निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग निष्क्रिय नभएको सरकारको प्रश्नोक्ति। कान्तिपुर समाचारमा आज महाकाली नदी किनारमा भारतले एकपक्षीय रूपमा बनाइरहेका संरचनाको काम रोक्ने सहमति। कंग्रेस सभापति देउवालाई संसदीय दलको नेतामा दावी नगर्न महामन्त्री शर्माको आग्रह। बजारमा माग नहुँदा उद्योगहरूले उत्पादन घटाउँदै। अनि अन्तर्राष्ट्रियमा जर्मनीको संसद भवनमा आक्रमणको असफल प्रयास। र खेलकुदमा विश्व क्रिकेट लिग 2 मा नेपाललाई घरेलु टोली नामिबियाले दियो 276 रनको चुनौतीपूर्ण लक्ष्य।
नमस्कार, अब मुख्य समाचार। प्रधान न्यायाधीश जबराको महाभियोग निष्क्रिय बनाउने संसद सचिवालयको पत्रले निम्त्यायो तरंग। अदालत फर्कने जबराको प्रयास असफल। समानुपातिक सांसदको नाम 3 दिनभित्र पठाउन दलहरुलाई निर्वाचन आयोगको आग्रह। प्रत्यक्षमा कम निर्वाचित हुँदा समानुपातिकमा महिलाको संख्या बढ्ने। उद्योग व्यापारमा नयाँ लगानी ठप्प। उत्पादनको खपत घट्दा लगानीका योजनामै 70% कमी। बैंकहरुको कर्जा प्रवाहमा पनि गिरावट। संसद भवनमा आक्रमण गर्ने योजना बनाएको आशंकामा जर्मनीका 130 स्थानमा प्रहरीको छापा, 25 जना पक्राउ। र एन्फाले क्लबहरुलाई तयारी खर्च नदिँदा ए डिभिजन लिग नै अनिश्चित, रकम नपाएसम्म नखेल्ने क्लबको अडान। निलम्बित प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग निष्प्रभावी बनाउने संसद सचिवालयको पत्रको औचित्यमाथि सर्वोच्च अदालतले प्रश्न उठाएको छ। संसद सचिवालयबाट आफू विरुद्धको महाभियोग निष्प्रभावी बनाएर सर्वोच्च फर्कन खोजेका जबराको प्रयास भने अदालतको निर्णय र बारको विरोधका कारण आज असफल भएको छ। तर त्यसले दिनभर राजनैतिक र न्यायिक क्षेत्रमा तरंग ल्यायो। संसद सचिवालयका महासचिव भरतराज गौतमले नयाँ चुनाव भइसकेकाले अघिल्लो प्रतिनिधि सभाले लगाएको महाभियोग निष्प्रभावी हुने पत्र सर्वोच्चमा र निलम्बित प्रधान न्यायाधीश जबरालाई पठाएका थिए। त्यही पत्रका आधारमा जबरा आज दिउँसो सर्वोच्च आउने तयारी गरेपछि आजै बसेको न्यायाधीशहरूको पूर्ण बैठक अर्थात् फुल कोर्ट बैठकले जबरा विरुद्धको महाभियोग प्रस्ताव संविधानको कुन धारामा टेकेर निष्क्रिय गराएको हो भनेर संसद सचिवालयसँग जवाफ मागेको छ। जबराले कार्य सम्पादन गर्न नपाउने सम्बन्धी पत्र गत फागुन 1 मई संसद सचिवालयबाट आएको स्मरण गराउँदै सर्वोच्चले अहिले के आधारमा महाभियोग निष्क्रिय भयो भन्दै तत्काल जानकारी दिन संसदका महासचिव गौतमलाई ताकेता गरेको छ। सर्वोच्चले संसद सचिवालयलाई महाभियोग सिफारिस समितिबाट प्रतिनिधि सभामा पेश भएको प्रतिवेदन उपरको कारबाहीको निरन्तरता अहिले कायम छ वा छैन, नयाँ प्रतिनिधि सभामा त्यो प्रस्ताव पेश हुने वा नहुने के हो समेत भनेको छ। महाभियोग प्रस्ताव तत्कालीन प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको वा निर्वाचन भएको अथवा जबराले निवेदन दिएको कुन मितिले निष्प्रभावी भएको हो भनेर समेत सोधेको छ। सर्वोच्चको प्रश्न छ, नवनिर्वाचित प्रतिनिधि सभाले कार्य प्रारम्भ नगर्दैको अवस्थामा कुन संवैधानिक वा कानुनी व्यवस्थाको आधारमा महासचिवले महाभियोगको प्रस्ताव निष्प्रभावी भएको भनी उल्लेख गर्नुभएको हो। यसैबीच महासचिव गौतमको पत्र कार्यान्वयन नगर्न नगराउन माग गर्दै आजै सर्वोच्च अदालतमा रिट समेत दर्ता भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट निवेदन दर्ता भएको हो। संसद सचिवालयका नाममा आफू खुसी पत्र पठाएपछि महासचिव गौतम विवादमा तानिएका छन्। सभामुख नभएको अवस्थामा महासचिवले जबरालाई दिएको क्लिन चिटको पत्रबारे राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले पनि अनभिज्ञता प्रकट गरेका छन्। निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग निष्प्रभावी भएको संसद सचिवालयको पत्रप्रति नेपाल बार एसोसिएसनले आपत्ति जनाएको छ। सर्वोच्च परिसरमा प्रदर्शन गरेको बारले पत्र पठाउने महासचिव गौतमलाई कारबाही गर्न समेत माग गरेको छ। संसद सचिवालयको नयाँ पत्रसँगै जबराले सर्वोच्च प्रवेश गर्ने तयारी गरेपछि कानुन व्यवसायीले अदालतको प्रवेशद्वारमै बसेर विरोध गरेका छन्। उनीहरूले संसद सचिवालयका महासचिव भरतराज गौतमलाई निष्प्रभावी भएको पत्र लेख्ने अधिकार नभएको भन्दै विरोध गरे।
संसदले चाहिँ पत्र लेख्न मिल्दैन, उहाँले निवेदन दिनु होला। तर के छ भने एउटा सार्वभौम संसदले आफ्नो विषय बनाइसकेको विषयलाई एउटा कर्मचारीले निरस्त गरिदिने हो भने त फेरि संसद किन चाहियो? विषय त त्यो हो नि। त्यसैले गर्दाखेरि त्यो विषयवस्तु चाहिँ बिल्कुलै गलत थियो। त्यो गलत विषय चाहिँ गलत हो भन्नुपर्छ हामीले।
संसद सचिवालयले पठाएको पत्र गैर कानुनी छ, क्षेत्राधिकार विहीन छ, संविधानवादको आधारभूत मूल्य र मान्यताको विपरीत छ। महाभियोग छानबिन समितिले महाभियोग लगाउने भनेर निर्णय गरेर फुल हाउसमा प्रतिवेदन पेश गरिसकेको सन्दर्भमा सार्वभौम सत्ता सम्पन्न संसदमा विचाराधीन विषयलाई प्रशासनिक तहको काम गर्ने एउटा कर्मचारीले निष्क्रिय बनाउन सक्दैन।
प्रतिनिधि सभामा विचाराधीन रहेको विषयवस्तुमा संसदका महासचिवले यसरी हस्तक्षेपकारी भूमिका खेलेर यसलाई निष्क्रिय भयो भनेर पत्र काट्नु चाहिँ यो आफैमा चाहिँ संसदको चाहिँ अवहेलना हो र यसमा चाहिँ महासचिवलाई चाहिँ कारवाही हुनुपर्छ।
प्रतिनिधि सभा त अब बस्छ नि त। त्यो प्रतिनिधि सभाको लागि अब यो महाभियोग सिफारिस समितिको प्रतिवेदन चाहिँ प्रस्तुत गर्न नसकोस्, यही नै त्यसलाई गर्भपतन गराइयोस्। यी नै हो यो निष्प्रभावी भनेर पत्र लेखिसकेपछि त त्यो सिफारिसको प्रतिवेदन त तुइएन, तुइयो नि, त्यो तुयाउने षड्यन्त्र हो, अरू के हो।
त्यो पत्राचार असंवैधानिक हुन्छ, कानुन विपरीत हुन्छ, त्यो संसदीय सुनवाईको समितिको विशेषाधिकारको विरुद्ध पनि हुन्छ। त्यो असंवैधानिक र गैर कानुनी कामको हामी हमेसा विरोध गर्छौँ।
संसदमा विचाराधीन विषयमा व्यक्तिगत रूपमा पत्र लेख्नु गलत हो। संसदको विषय संसद आफैले निर्णय गरिसकेपछि कार्यान्वयन गर्ने उहाँको कर्तव्य हो। उहाँले यस्तो क्रियाकलापमा प्रयोग हुनु मेरो विचारमा बिल्कुलै गलत अभ्यास सुरु भयो।
संसद सचिवालयले भने अघिल्लो प्रतिनिधि सभाको बैठकले गरेका निर्णयहरू नयाँ संसद आउने बित्तिकै स्वत खारेज हुने भन्दै निर्णयको बचाउ गरेको छ।
कुनै धारामा कुनै बुँदामा स्पष्ट लेखिएको हुन्थ्यो भने त्यो विचाराधीन अवस्थामा रहने कुरा हुन्थ्यो। अब संविधानले यो नियमावलीहरूले व्यवस्था गर्दा चाहिँ तत्कालीन अवस्थामा जुन प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधि सभा उत्पत्ति भएका विधेयकहरूको सन्दर्भमा निष्क्रिय हुने प्रावधान राखेको छ। अब ती बिजनेसहरूलाई अर्कोले टेकओभर गरेर लगेको हामीसँग इतिहास पनि प्र्याक्टिस पनि छैन। अब यही कुराहरूलाई मध्यनजर गरेर महासचिवले यो पत्र चाहिँ उहाँहरूलाई उपलब्ध गराउनु भएको भन्ने बुझिन्छ।
जबराले अदालत जाने तयारी गरेपछि सर्वोच्च परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको थियो भने जबराले निवासबाट सर्वोच्च जान सुरक्षा मागेपछि के गर्ने भन्ने निर्णय गर्न सर्वोच्चका न्यायाधीशहरूको फुलकोर्ट बैठक बसेको थियो। पुरानो संसदको कार्यकाल सकिएर संसदमा नयाँ सदस्य निर्वाचित भएको भन्दै जबराले हिजो नै सचिवालयलाई पत्र पठाएको भए पनि महाभियोग निष्क्रिय भएको पत्र संसद सचिवालयले आज जबरालाई दिएको हो। जबरा विरुद्ध 21 आरोप लगाएर सत्तारूढ दल कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले गत फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता गराएका थिए। महाभियोग दर्ता भएपछि जबरा स्वत निलम्बनमा परेका थिए।
निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग निष्प्रभावी भएको सम्बन्धी विषयले आज दिनभरि नै चर्चा पायो। यसै सम्बन्धमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँगको कुराकानी।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको प्रकरण फेरि चर्किएको छ। विवादको पक्ष विपक्षमा कुराहरू अगाडि आइरहेको छ। यसलाई कसरी हेर्ने?
यो चर्किनु नपर्ने विवाद हो। चोलेन्द्र शमशेर आफैले चर्काउनु भयो। उहाँलाई के लाग्यो होला भनेदेखि मेरो सम्मानित बहिर्गमन हुनुपर्छ, अब म हाजिर गर्छु भन्ने लाग्यो होला। उहाँलाई के लाग्यो होला भनेदेखि संसदको अवधि सिद्धियो, संसद समय सिद्धेर भङ्ग भयो, त्यति बेला प्रस्ताव पास गरेन। उहाँलाई के लाग्यो होला भनेदेखि अब त म त उन्मुक्त भइसकेँ लाग्यो होला। तर उहाँ उन्मुक्त हुनुभएको छैन, उहाँले हतार गर्नुभयो। उहाँ निलम्बित अवस्थामै अवकाश पाउनुपर्छ उहाँले। यो अनावश्यक यो विवाद आएको देखेँ मैले। अनि त्यो जुन मैले नि मिडियाबाट थाहा पाएँ, यो उसको संसद सचिवालयका पत्रहरू यी सब अनधिकृत पत्रहरू हुन्। यसरी चोलेन्द्रको पछि लगाएर त्यस्तो पत्र लेख्न हुँदैन थियो संविधानको आँखामा।
सर्वोच्च अदालतको फुल कोर्टले पनि यसै सन्दर्भमा महासचिव भरतराज गौतमलाई प्रश्न गरेको छ कि कुन कानुन अथवा संवैधानिक व्यवस्थाले व्यवस्था हटिएको हो, निष्प्रभावी भएको हो भन्ने कुरा। यसलाई कसरी हेर्ने? यो के निष्प्रभावी हुने कुरामा सर्वोच्च अदालतले गरेको, सर्वोच्च अदालतको फुल कोर्टले गरेको प्रश्नलाई कसरी अर्थ्याउने?
ए त्यो हो भने त सर्वोच्च अदालतले एकदम राम्रो, किन सर्वोच्च अदालतले राम्रै काम गर्ने भयो, राम्रो प्रश्न गरेको रहेछ। र त्यो प्रश्नको जवाफ आइसकेपछि केही न केही त सर्वोच्चले बोल्नुपर्छ, प्रशासनिक तरिकाबाट भए पनि भन्नु, जवाब लेख्नुपर्छ प्रशासनिक। तपाईँले के आधारमा संसदको प्रतिनिधित्व गर्नुभयो? 275 प्रतिनिधि सभाको सदस्य र 59 माथिल्लो सभाको संयुक्त सदनको 2/3 बहुमतले मात्रै निर्णय गर्ने कुराहरू यिनीहरू। निष्क्रिय भयो भएन, निष्क्रिय भयो भएन, प्रस्ताव पास भयो भएन भन्ने कुरो त 275 प्लस 59को काम हो। कहाँ त्यो उल्लेख गर्ने? सर्वोच्च अदालतको फुल कोर्टले राम्रो जवाफ दिएको, मैले पनि अरूबाट पनि थाहा पाएको थिएँ, तपाईँबाट पनि थाहा पाएँ। राम्रो प्रश्न गरेको हो त्यो। त्यो अधिकार अतिक्रमण भइरहेको छ। त्यसरी बिचमा कहाँ लेख्न पाइन्छ र त्यो? हेर्नुहोस्, 275 सांसद र 59 बाहेक अरू कसैले संसदमा बोल्न पाउँछ भनेदेखि नि महाधिवक्ताले मात्रै हो।
अरू प्रशासनिक निकाय सचिव होस् अथवा मुख्य सचिव अरू कर्मचारीले त त्यहाँ भएको कारण गरिदिने र यस्तो भएको छ भनिदिने मात्रै हो। आफै त्यो निर्णायक भएर बोल्न पाइँदैन। कसरी बोल्नु पुग्यो मलाई गजब लाग्यो। संसद जसले कानुन बनाउँछ त्यो ठाउँको पदाधिकारीले यस्तो किसिमको चिठी लेखिदिने बोल्दिने, अनि कसरी कानुन शासन चल्छ यो देशमा? मैले त त्यो देखिरहेको छु।
अब यसको उचित समाधान चाहिँ के हो त? त्यसको मतलब
उचित के हुन्छ भने चोलेन्द्र शमशेर राणाले अहिले उहाँ निलम्बित प्रधान न्यायाधीश हो। उहाँको अवकाश पनि निलम्बित प्रधान न्यायाधीशको हैसियतकै हुन्छ। उहाँ त्यो फुक्क गर्न चलाखी गर्नुभएको होला, चिठी लेखाउनु भयो होला अथवा चिठी लेख्ने आश गर्नुभयो होला अथवा भन्नुभयो होला अथवा आफै लेखे होला, त्यो उनै जान्छन् त्यो कुराहरू। तर उहाँले के भन्नु भनेदेखि उहाँको गलत बुझाइ भएछ। संसदको अवधि 5 वर्ष पुगेर भङ्ग भएको हुनाले उसले भोटिङमा पठाएन, अब त म त मुक्त भइसकेँ भनेर भनिठान्नु भएछ। त्यो उहाँको बुझा असंवैधानिक हो, त्यो संविधान उहाँले बुझ्न सक्नु भएन, गलत बुझाइ भयो। अनि उहाँले के ठान्नुभयो होला भनेदेखि नि अब संसद भङ्ग भइसक्यो, 5 वर्ष पुगिसक्यो, मेरो भोटिङ भएन, अब त म त उन्मुक्त भइगएँ नि, म त चोखी गएँ नि भन्नुभएछ। अब हेर्नुहोस्, पर्खिनुपर्छ जब नयाँ संविधानले हामी यो अपनत्व लिँदैनौँ, यो अघिल्लो संसदको कुरो अब निष्क्रिय भयो भनेर भन्छ कि हाम्रो सुप्रिम कोर्ट बार अथवा नेपाल बारले कुनै लयर रिट लिएर जान सक्छन्, सुप्रिम कोर्टले फैसला गर्न सक्छ, बोल्न बाँकी छ। त्यसकारण अहिले चोलेन्द्र शमशेरले के बुझ्नु पर्यो भने मेरो विरुद्ध महाभियोग प्रस्ताव दर्ता भयो, मैले आफ्नो जवाफ पनि दिएँ, तर म निलम्बित अवस्थामा छु, यो गर्दा गर्दा मेरो 65 वर्ष अवधि पुग्यो, त्यसकारण मेरो भाग्य यस्तै रहेछ, म त निलम्बित प्रधान न्यायाधीशै बाहिर जाने भएँ, मेरो त असम्मानित बहिर्गमन उहाँले चित्त बुझाउनुपर्छ, किन हतार गर्नुभयो उहाँले? अर्को संसद बसिसकेपछि त्यसले टेकओभर गर्ने नगर्ने त्यो हेरेर मात्रै उहाँले अगाडि बढ्नुपर्छ। उहाँ त निलम्बित प्रधान न्यायाधीश अवकाश हुँदै हुनुहुन्छ, उन्मुक्ति पाउनुभएको छैन उहाँले।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग जीवितै रहेको बताएका छन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा कानून मन्त्री समेत रहेका कार्कीले जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि अब बन्ने प्रतिनिधि सभामा छलफल भएर मात्रै टुङ्गोमा पुग्ने बताए।
जबराको विरुद्ध महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन अर्को अब गठित प्रतिनिधि सभामा छलफल हुने विषय त्यो जीवितै छ र यो महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर यसले एउटा निर्णयमा पुग्छ।
प्रवक्ता कार्कीले महाअभियोग संसदको सम्पत्ति भएको पनि प्रश्न पारे। संसद सचिवालयका महासचिव गौतमले कसको आड भरोसामा जबरालाई क्लिन चिट दिने पत्र पठाए भन्ने त खुलेको छैन, तर सो पत्रप्रति प्रधानमन्त्री शेरबहादुर देउवाले पनि चासो देखाएका छन्। उनले आजै महान्यायाधिवक्ता सहित पार्टीका नेताहरूसँग पत्रबारे छलफल गरेका थिए। निष्क्रिय बनाएको विषयमा प्रमुख दलहरू नै मौन छन्। सो पत्रबारे दलगत रूपमा कंग्रेस, एमाले र माओवादी केन्द्रको आधिकारिक धारणा भने आइसकेको छैन। सत्तारूढ दलका कतिपय नेताहरूले भने संसद सचिवालयका महासचिव गौतमले दिएको पत्र अवैधानिक भन्दै विरोध जनाएका छन्। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले पत्रलाई संविधान विपरीतको संज्ञा दिएको छ। यसअघि महाअभियोगको विषयमा फरक मत राखेको एमाले अहिलेको विषयमा समेत बोल्न चाहेको छैन। सत्तारूढ दलका 98 सांसदको हस्ताक्षरमा जबरा विरुद्ध 2078 फागुन 1 गते संसदमा महाअभियोग प्रस्ताव दर्ता गराएको थियो। महाअभियोग मुद्दा छलफलको प्रक्रियामा रहेको बेला संसदको कार्यकाल सकिएको थियो। निर्वाचन आयोगले समानुपातिकतर्फ निर्वाचित हुने सांसदहरूको सूची क्लस्टर अनुसार मिलाएर पठाउन दलहरूलाई आग्रह गरेको छ। आयोगले समानुपातिकतर्फको मत परिणाम अनुसार थ्रेसहोल्ड कटाउने दललाई बन्द सूचीमा रहेका मध्येबाट क्लस्टर अनुसार निर्वाचित हुनेको नाम मिलाएर ल्याउन भनेको हो। दलहरूले यस अघि नै आयोगमा बुझाएको बन्द सूची अनुसार 7वटा क्लस्टरमा पर्ने सांसदहरूको नामावली मिलाएर ल्याउन भनेको छ। आयोगले प्रतिनिधि सभामा थ्रेसहोल्ड कटाउने नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति र जनमत पार्टी तथा प्रदेश सभामा थ्रेसहोल्ड पार गर्ने दलहरूलाई पत्र काटेर 3 दिनभित्र सूची बुझाउन आग्रह गरेको हो। प्रत्यक्षमा निर्वाचित महिलाको संख्या न्यून हुँदा संविधानले तोकेको 33% संख्या पुर्याउन समानुपातिकमा चाप बढेको छ। राष्ट्रिय दलको मान्यता पाएका दलहरूले पाउने समानुपातिक सांसदमा अधिकांश महिला चयन हुने देखिन्छ।
अब बाँकी समाचार। निर्वाचन दलहरूको लोकप्रियता मापन गर्ने ब्यारोमिटर हो। यसपटकको मत परिणामलाई विश्लेषण गर्दा ठूला दलहरूले समानुपातिकतर्फ पाएको मत विगतको तुलनामा निकै घटेको छ। बरु नयाँ दल अगाडि देखिएका छन्। यसले मतदाताले नयाँपन खोजेको र ठूला भनिएका दलहरूको लोकप्रियता घटेको सन्देश दिएको छ।
2074को निर्वाचनमा 31,73,494 मत प्राप्त गरेको नेकपा एमाले यसपटक समानुपातिकतर्फ 28,45,641 मत पायो। 2074को तुलनामा एमालेको 3,27,853 मत घटेको छ। तर उसले लोकप्रियता घटेको भन्दा पनि समानुपातिकमा पहिलो दल बनेकोमा चित्त बुझाएको छ।
अघिल्लो चुनावमा भन्दा धेरै मत बाँडियो। अहिले सानसाना भर्खर गठन भएका राजनीतिक दलहरूले पनि सोचेभन्दा बेसी मत प्राप्त गरेका छन्। त्यसैले प्राप्त भएको जति मत खस्यो त्यो मत पनि डिभिजन भयो, धेरै ठाउँमा डिभिजन भयो। अब दोस्रो कुरा भनेको मतै कम खस्यो, यो कारणले हिजोभन्दा थोरै भयो।
प्रत्यक्षतर्फ पहिलो दल बनेको नेपाली कङ्ग्रेस समानुपातिकमा 27,15,225 मत प्राप्त गर्दै दोस्रो स्थानमा छ। उसले 2074कोमा 31,28,389 मत पाएकोमा यसपटक 4,13,164 मत कमाएको छ।
नयाँ पुस्ताको थोरै गुनासो, थोरै असन्तुष्टि र के नयाँ कुरा खोज्न थालेको जस्तो देखिरहेछ। त्यसो भए हुनाले हामी पुराना पार्टीहरूले अलिकता गम्भीरतापूर्वक यो विषयमा विवेचना गर्न, विश्लेषण गर्न जरुरी छ भन्ने लाग्छ मलाई।
2070को निर्वाचन यता निरन्तर ओह्रालो यात्रामा रहेको नेकपा माओवादी केन्द्रले 2074मा 13,37,021 मत ल्याएको थियो। यसपटक 11,75,684 मत ल्यायो, जुन अघिल्लो पटकको तुलनामा 1,61,337ले कम हो।
नयाँ युगले नयाँ ढाँचाको प्रोग्राम मागिरहेछ। गभर्मेन्टमा जाँदै गर्दा हाम्रा कार्यक्रमहरू कतिपय पुरातन शैलीका हुँदा नयाँ मतदाताहरूलाई प्रभावित गर्न नसकेको कारणले पनि हाम्रो मत चाहिँ घटेको भन्ने हामीले समीक्षा चाहिँ गर्नपर्छ।
2074मा 4,72,254 मत प्राप्त गर्न सफल भएको तत्कालीन राजपा र अहिलेको लोसपाले यसपटक थ्रेसोल्ड नै कटाउन सकेन। अघिल्लो पटक 4,70,201 मत ल्याएको जसपाले यसपटक 4,21,393 मत पायो। पुराना दलहरूको मत घट्दै जाँदा नयाँ दलहरूले भने उल्लेख्य मत प्राप्त गरेका छन्। 6 महिना अघि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 सिट जित्दा समानुपातिकमा 11,30,344 मतसहित 17 प्रतिनिधिलाई संसद प्रवेश गराउँदैछ। प्रत्यक्षमा एक सिट मात्रै जितेको जनमत पार्टीले 3,94,655 मत ल्याएर समानुपातिकमा 5 सिट पाउँदैछ। 2074मा थ्रेसोल्ड नकटाएको राप्रपाले यसपटक 5,88,849 मत पायो। तर एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादीले गठबन्धनको बलमा प्रत्यक्षतर्फ 10 सिट हात पार्दा 3% थ्रेसोल्ड समेत कटाउन सकेन। यो अवस्थालाई हेर्दा पुराना दलहरूप्रति मतदाताको वितृष्णा बुझ्न कठिन छैन। आफ्नो साख जोगाउने हो भने दलहरूले मतदाताको भावना सम्बोधन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी चिरायु थापाको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र श्रेष्ठको साथमा प्रकाश बम, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। 2074 सालको चुनावमा राष्ट्रिय मान्यता पाएका दलहरूको यसपटक मत किन घटेको होला?
जनताको आवाज।
पार्टीहरूको आफ्नै बदमासी र चाहिँ गलत कारणले गर्दाखेरि उनीहरू यस्तो चाहिँ सजाय भोग्नु परिरहेको छ।
स्वतन्त्र रूपमा ल्याउनुपर्छ, स्वतन्त्र रूपमा ल्याएको युवाहरूले काम गर्न सक्छन्।
पदको लागि मात्रै होइन, जनताको जनमुखी कामको लागि चाहिँ सम्पूर्ण राजनीतिक दलहरू लाग्नुपर्ने थियो।
70 काटेका सबै नेताहरू चाहिँ सत्तामा बसिरहनु पर्ने।
उहाँहरूप्रति चाहिँ जनताहरू त्यस्तो चाहना चाहिँ उहाँहरूप्रति बढेन।
35-40 वर्ष भइसक्यो, यिनीहरूले चाहिँ नेपालमा केही प्रगति चाहिँ गर्न सकेन।
पुरानो पार्टीप्रति जनताको विश्वास कम भएको छ।
विकासमा चासो नदेखाएको हुनाले,
जनताको माग अनुसार ठुला दलका पार्टीहरूले काम गर्न नसकेको हुनाले,
युवा पिरियडले नयाँ जेनेरेसनलाई मन परायो।
पुराना दलहरूले के अरे राम्रो काम गर्न सक्नु भएन होला।
जनताले अहिले युवाहरूलाई जो रोजेको अवस्था छ।
बुढाहरूको पालो लगभग अब सकिसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
जनतालाई विश्वास दिलाउन सकेन।
जनविश्वास घट्दो रूपमा गयो, लोकप्रियता घट्दो रूपमा गयो।
दलहरूले जनतालाई सत्तामा पुगेर चाहिँ नि डेलिभरी दिन नसक्नको कारणले
जनताहरूको
जुन भइरहेका दलहरू छन् त्यो प्रतिको वितृष्णा र नयाँ शक्तिको खोजी हो जस्तो लाग्छ मलाई।
खासै जनताको कामको उपलब्धि गर्न सके जस्तो नलागेर नै।
जनताहरूले चाहिँ विकल्पका रूपमा नयाँ उम्मेदवार, नयाँ दललाई रोजे।
जनताको हितको लागि र देशको हितको लागि भन्दा पनि पार्टीको हितको लागि उनीहरू लागेको कारणले।
वामपन्थी नेता घनश्याम भूषालले वर्तमान नेतृत्वकै कारण नेकपा एमालेलाई वामपन्थी ध्रुवीकरणको केन्द्रमा राख्न नसकिने बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम टफ टकमा कुरा गर्दै भूषालले एमाले अध्यक्ष केपी शर्मा ओलीको दम्भले पार्टीको जीवन नै ध्वस्त हुने जोखिममा पुगेको आरोप लगाए। दम्भ र अहंकारको आयु लामो नहुने भन्दै उनले यही नेतृत्वलाई यथावत राखेर एमाले पुनर्गठित हुन नसक्ने दावी गरे।
यही नियन्त्रणलाई यथावत राखेर नेकपा एमाले एउटा लोकतान्त्रिक वामपन्थी शक्तिको रूपमा फेरि रिभाइभ गर्दैन। दुर्भाग्य हो, मेरो पनि दुर्भाग्य हो, मेरो इतिहासको दुर्भाग्य हो, मेरो पिँढीको दुर्भाग्य हो कि आज हामी यो निष्कर्षमा पुग्नु परेको छ।
उनले आफू एमालेमै फर्किने सम्भावना नरहेको पनि बताएका छन्। कार्यक्रम टफ टक राति 9 बजे प्रसारण हुनेछ।
अर्थ र विकास।
व्यवसाय धान्नै मुस्किल भएको भन्दै उद्योगी व्यवसायी आन्दोलित छन्। सञ्चालनमा रहेका उद्योगले आफ्नो उत्पादनलाई बजारमा बिक्री गर्न सकिरहेका छैनन् भने नयाँ लगानीमा पनि रुचि देखिएको छैन। नयाँ लगानी गर्ने योजनामा 70% कमी आएको छ, जसका कारण बैंकहरूमा कर्जाको माग वात्तै घटेको छ।
बैंकले दिने ऋणमा ब्याज बढी भएको भन्दै उद्योगी व्यवसायी 4 महिनादेखि आन्दोलित छन्। तर अहिलेको समस्या ब्याज दर मात्रै होइन। 5 वर्ष अघि आर्थिक वर्ष 2075-76 को असोजमा कर्जाको ब्याजदर औसत 12.26 रहेको थियो। यो वर्ष असोजसम्म 12.19 रहेको छ। अन्तर्राष्ट्रिय स्तरमा बढेको महँगी, त्यसले वस्तुको उत्पादन लागतमा पारेको प्रभाव र महँगी अनुसार आम्दानी नबढ्नु मुख्य समस्या हो। उपभोक्ताको क्रय शक्तिमा गिरावट आएपछि बजारमा वस्तुको माग कम भएको र आन्तरिक लगानी 70% घटेको नेपाल उद्योग परिसङ्घको अध्ययनले देखाएको छ। कृषिमा 85, सवारी साधनको व्यवसायमा 100, सिमेन्टमा 83, निर्माणमा 71, जुत्ता उद्योगमा 100 र ग्यासमा 50% लगानीमा कमी आएको अध्ययनको निष्कर्ष छ।
नयाँ एक्सपान्सन गरेर जाने भनेर भनेको हिसाबमा कतिले अगाडि बढाउनुहुन्छ। नयाँ एक्सपान्सन भनेपछि त्यसले रोजगारी सिर्जना गर्छ, भनौँ न त्यसले विभिन्न अवसर क्रिएट गर्छ। त्यो अवसर क्रिएट गर्नेमा करिब करिब 70% चाहिँ नि लगभग 80 नै प्रतिशतले चाहिँ के भन्नुभएको छ, हामी अहिले एक्सपान्सन जाँदैनौँ। एक्सपान्सन नजानुको पछाडि चाहिँ एउटा सबैभन्दा ठुलो कुरा के देखिया छ भने एकातर्फ चाहिँ नि मागमा कमी आउनु, अर्कोतर्फ तरलता उपलब्धता नहुनु, अर्कोतर्फ उपलब्ध स्रोत र साधन एकदमै महँगो हुँदै जानु र त्यसले गर्दा उत्पादन लागत चाहिँ करिब करिब भनौँ न 22देखि 36% सम्म पनि बढेको देखिया छ।
लगानीमा कमी आएको बैंकबाट प्रवाह भएको कर्जाले पनि पुष्टि गर्छ। साउन यता 58 अर्ब मात्रै कर्जा बढेको छ, जबकि गत वर्षको यही अवधिमा 3 खर्ब 13 अर्बले लगानी बढेको थियो। अर्थात् कर्जा प्रवाहमा 80% कमी आएको छ। पुरानो व्यवसायमा सङ्कट आएपछि नयाँ योजनासहित केही व्यवसायी बैंक गए पनि लगानी भने ठप्प जस्तै छ।
पुरानो ऋणको व्यवस्थापनको माग चाहिँ छ होइन। अब कसैको प्रब्लमेटिक छ, कसैले थप्नु पर्यो, कसै कतै सार्नु पर्यो, प्राइसिङको कारणले पनि एउटा कोही त्यहाँ पनि त्यो खालको चाहिँ एउटा माग देखिन्छ। तर नयाँ माग चाहिँ ठुलो सङ्ख्यामा चाहिँ अहिले देखिएको अवस्था छैन। एक्सचेन्ज प्राइसकोले गर्दा पनि मूल्य ढुवानीदेखि लिएर र मेटेरियलदेखि लिएर सबै आउने कस्ट नै एकदमै हाई छ। 30-35% कस्ट बढेको कारणले गर्दाखेरिमा पनि अहिले यो अवस्थामा रिस्क लिने अवस्था पनि नरहेको बुझिन आएको छ।
नयाँ लगानी थप नहुँदा रोजगारीमा पनि सङ्कुचन आउन सक्ने देखिएको छ। त्यसैले अब बन्ने सरकारले अर्थतन्त्र चलायमान बनाएर देशमा रोजगारी सिर्जना गर्ने विषयलाई मुख्य प्राथमिकतामा राख्नुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिक नेतृत्व नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्न किन अनिच्छुक देखिएको होला? ए पदको आसक्ति, बी युवामा तत्परताको कमी र सी उत्तराधिकारीको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पदको आसक्तिमा 79%, बी युवामा तत्परताको कमीमा 12% र सी उत्तराधिकारीको अभावमा मात्र 9%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, उद्योगी तथा व्यवसायमा थप लगानीका लागि किन रुचि नदेखिएको होला? ए प्रतिफल सुनिश्चित नदेखेर, बी माग घटेकाले र सी उच्च ब्याजदर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकप लिग 2 अन्तर्गत नेपाल घरेलु टोली नामिबियासँग 86 रनले पराजित भएको छ। विन्डहोक स्थित युनाइटेड क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नामिबियाले 7 विकेट गुमाउँदै 275 रनको योगफल बनायो। नेपालका लागि सोमपाल कामीले पहिलो सफलता दिलाए। उनले ओपनर डिभान ला ककको विकेट लिएका थिए।
Yusuf FIFA captain Erasmus early again today.
टिमले मात्रै 34 रन बनाउँदा नामिबियाले दोस्रो विकेट गुमायो।
About the quarterfinals of the World Cup.
10.1 ओभरमा सागर ढकालले अर्का ओपनर ला हान्द्रे लरेन्सलाई बोल्ड गरे। तेस्रो विकेटका लागि Michael भान लिङ्गेन र कप्तान गेरार्ड इरामसले 99 रनको बलियो साझेदारी गरे।
I don't feel so well about that, Trevor. 50 for Players have that very quick acceleration just to get 2 or 3 yards.
लिङ्गेनले 119 बलमा 111 बलमा 119 रनको शतकीय पारी खेले।
You could just see that there, guys.
उनले 15 चौका र 1 छक्का प्रहार गरे।
Little burst that he comes just to get
उनलाई 48.3 ओभरमा सोमपालले सागरको हातबाट क्याच आउट गराएका हुन्।
home. And I think that's where a lot of his goes.
यो सँगै सोमपालले ओडिआईमा आफ्नो 50औं विकेट पुरा गरेका छन्। इरामसले 53 रनको पारी खेले। जोन निकोल लोप्टिएटनले 40 रन थपेपछि नेपालले चुनौतीपूर्ण लक्ष्य पाएको थियो।
Oh, there was chance there. That was definitely a
ललित राजवंशीले 4 wicket लिए।
aerial and a catch taken.
जवाबमा उत्रेको नेपालले 46.5 ओभर खेल्दा 189 रन मात्रै बनाउन सक्यो।
So Rasanji just bringing back that.
19 ओभरमा 4 विकेट गुमाएर 77 रन बनाएको थियो।
Leaning on pushing that extra cover.
Gyanendra Malla 30 तथा ओपनर अर्जुन साउदले 29 run बनाउँदै पेभिलियन फर्किए।
Just get a single.
कुशल भुर्तेल र आसिफ शेखले दोहोरो रन बनाउन सकेनन्। कप्तान रोहित पौडेलले सर्वाधिक 44 रन बनाउँदा दिपेन्द्र सिंह ऐरी 30 तथा आरिफ शेख 18 रनमा पेभिलियन फर्के। नेपालले जारी सिरिजमा 3 खेल खेल्दा मात्रै 1 अङ्क जोडेको छ।
And that's the
नेपालले भोलि सिरिजको अन्तिम खेल स्कटल्यान्डसँग खेल्नेछ। छैटौँ स्थानमा रहेको नेपालले 23 खेल खेल्दा मात्रै 18 रन जोडेको छ, 18 अङ्क जोडेको छ।
And Bailey picks up his second run.
Scotland पहिलो र नामिबिया तेस्रो स्थानमा छन्। 7 टिम सहभागी लिग 2 को शीर्ष स्थानमा रहने 3 टिमले सिधै विश्वकप छनौट खेल्नेछन् भने बाँकी 4 टिमले प्लेअफ खेल्नुपर्नेछ। लिग 2मा अन्तिम स्थानमा रहने 2 टिम घटुवा हुनेछन् र एकदिवसीय मान्यता समेत खोसिनेछ।
I'm playing a big shot there.
कतारमा विश्वकप फुटबल जारी रहँदा नेपाली खेलाडी भने ए डिभिजन लिग खेल्नै सङ्घर्ष गर्दैछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आवश्यक तयारी खर्च नदिँदा 9 शीर्ष डिभिजन क्लबले पूर्व निर्धारित मितिमा लिग खेल्न नसक्ने जनाएका हुन्। घरेलु फुटबल नियमित नहुँदा पेट पाल्नै समस्या भएपछि 100को हाराहारीमा खेलाडी पलायन भइसके। डबल राउन्ड रोबिन लिग हुने खबरले खुसी भएर रोकिएका खेलाडी पनि अहिले प्रतियोगिता अनिश्चित बनेपछि आजित छन्।
मङ्सिर 15 भित्र तयारी खर्चको 50% रकम उपलब्ध गराउने र पुस 26 देखि लिग थाल्ने सहमति गरेको एन्फाले 32,50,000 तयारी खर्च दिने र आधा रकम लिग अघि नै निकासा गर्ने प्रतिबद्धता पनि जनाएको थियो। ए डिभिजन क्लबहरूले अघिल्लो संस्करणको लिगकै तयारी खर्च बापतको 7,50,000 पनि पाउन बाँकी छ। एन्फाले सहमति अनुसार तयारी खर्च दिन नसकेपछि 9 शीर्ष डिभिजन क्लबले पूर्वनिर्धारित मितिमा ए डिभिजन लिग खेल्न नसकिने अड्डी कसेका छन्।
प्रतियोगिता सञ्चालनको लागि बजेटको सन्दर्भमा पनि हामी छलफलमा होमवर्कमा छौँ र उतापट्टि क्लबहरूसँग पनि अब चाँडै चाहिँ बैठक बसेर एउटा सहमतिमा पुगेर लिग चलाउने गरी हामीले सोचिरहेका छौँ।
तयारी खर्चै नभइकन हामी लिग सकिसक्यो पहिलाको, फेरि अहिलेको पनि लिग यसरी गर्दाखेरि बिचैमा फेरि अन्यल हुने हो कि क्लबहरूलाई धेरै भार पर्ने हुन्छ। फोन गर्यो भन्यो मिटिङ राख्यो, हुन्छ गर्छु भइहाल्छ नि भन्यो। हामी त अब सिधा हिसाबले भइहाल्छ भन्ने हिसाबमा थियौँ। अब अहिले आउँदाखेरि करिब एक महिना बाँकी छ, एक महिना बाँकीमा पनि उहाँले दिनु सक्नुहुन्न भनेदेखि त हामीलाई गाह्रो हुने भयो।
शीर्ष डिभिजन टिम तयारी खर्चका लागि एन्फाकै मुख ताक्छन्। कतिपय क्लब त खेलाडीलाई पैसा दिन पनि एन्फामै भर पर्छन्। एएफसीको लाइसेन्सका लागि आवश्यक क्राइटेरिया पूरा गर्न पनि एन्फाले क्लबहरूलाई कडाई गर्न सकेको छैन। एन्फा आफ्नै जिम्मेवारीबाट प्रष्ट छैन। क्लबहरू पनि व्यावसायिक छैनन्। यसको असर खेलाडीको भविष्यमा परेको छ।
मैले 2019मा साग जितेको पैसाहरू, लेडिज टिमहरूको पैसाहरू छ, अझै एज ग्रुपको, अझै भाइहरूको अन्डर 19हरूको पनि पैसा अझै बाँकी छ नि त होइन। तर त्यो पैसा हामीले पाइरहेको छौँ, तर त्यसमा हामी विवाद त गरेको छैनौँ नि, हामी पनि एउटा समझदारीमै छौँ होइन। फुटबल चाहिँ रोकिनु हुँदैन। अब अहिले क्लबहरूले पैसा पाइरहेको छैन भन्छ होइन, अब के अब पाइरहेको छैन नखेल्ने त भएन नि त होइन। तर इन the end होइन, in the end of the day होइन, म घर जानुपर्छ होइन, खाना खुवाउनुपर्छ मेरो फ्यामिलीलाई, मैले पनि खानुपर्छ, अनि त्यसको लागि त पैसा चाहियो नि होइन। So money is also equally important भन्छु क्या म चाहिँ।
नेपाली फुटबलमा फ्युचर नै देखिनँ। त्यसै कारणले मैले चाहिँ आफ्नो करियर, अब सपना देशको लागि खेल्ने, त्यो चाहिँ मैले बिचमा त्यागेर म विदेश हिँड्न बाध्य भएँ। विदेश हिँड्नु चाहिँ मेरो रहर थिएन, एउटा चाहिँ बाध्यता हो, किनभने म र मेरो परिवार पछाडि छ। त्यस कारणले मैले मेरो मात्रै नभई मेरो परिवार अनि मेरो फ्युचर पनि हेर्नुपर्ने हुन्छ।
नवप्रवेशी चर्च बोइज, च्याम्पियन मचिन्द्र र 3 विभागीय टिम बाहेकका 9 क्लब खर्च नभए लिगको तयारी नै नथाल्ने पक्षमा छन्। सङ्कटा, थ्री स्टार, मनाङ मर्स्याङदी, एनआरटी सहितका धनी भनिएका क्लबसँगै नवप्रवेशी खुमलटार, एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाको हिमालयन शेर्पा, फ्रेन्ड्स, सातदोबाटो युथ र जावलाखेल पनि तयारी खर्च कुर्नेमा पर्छन्। एन्फाको ढिलाइ र क्लबहरूको हटले लिग नै अनिश्चित बनेको छ।
पुस 26मै चाहिँ लिग हुनु अलिक असम्भव जस्तो लाग्छ। किन भन्दाखेरि तयारी खर्चहरू निकासा भएको छैन अनि निकासा नभएपछि हामीले खेलाडीहरूलाई सम्झौता गर्नु पाएका छैनौँ, तालिम सुरु गर्नु पाएका छैनौँ।
फिफा र एएफसीको आर्थिक प्रतिबन्धमा रहेको एन्फा व्यवस्थापकीय कमजोरीका कारण नाजुक अवस्थामा छ। यही एन्फाले क्लबहरूसँग पक्षपातपूर्ण व्यवहार गरेको आरोप लाग्ने गरेको छ। प्रतियोगिता आयोजनामा देखिने विवाद त्यसकै परिणाम हो। एन्फा व्यवस्थित नहुँदा क्लबहरू व्यावसायिक बन्न सकेका छैनन् भने खेलाडी पनि पलायन भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र मुरारी घिमिरेका साथ रेवन दाहाल, काठमाडौँ।
कतार विश्वकपमा अहिले नकआउट चरणका खेलहरू भइरहेका छन्। गैराती राउन्ड अफ 16का खेल सकिएपछि क्वार्टर फाइनल समीकरण पनि पूरा भएको छ। अन्तिम 8मा 2 दक्षिण अमेरिकी, 1 अफ्रिकी र 5 युरोपेली देशले स्थान बनाएका छन्। एसियाली राष्ट्रको यात्रा प्री क्वार्टर फाइनलमा नै सकिँदा मोरोक्कोले स्पेनलाई हराएर सनसनी मच्चाएको छ। पोर्चुगलका क्रिस्टियानो रोनाल्डोलाई प्रशिक्षकले बेन्चमा राखेको समाचार हट टपिक भन्दा गोन्जालो रामिस लाइमलाइटमा आउन सफल भए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।